यिनीहरूको साग टिप्दै रहेछ। क्यामेरा सुट हानिदिउँ न त हौ हामी पनि। ल
अस्ति उनीहरूले बेचेको साग हो नि त अस्ति यो। यहाँ पनि हावा छिरेर आएको टिप्नु पनि के
यो पानी चाहिँ सागमा हाल्नुको लागि जाँदाखेरि दामी देख्यो धान। यसो बत्ती बाली बाली साग टिप्नु पर्ने अवस्था। गाउँले जीवन यस्तै साथीहरू, अन्धकारमा।
बस्न पो आउँछ त।
Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै, अनि रुगा मर्कीले चाहिँ मलाई एकदम साह्रो बनाएको छ। सो त्यही भएर आधी सन्चो आधी बिसन्चो छु है साथीहरू म चाहिँ। अनि भिडियोको सुरुवात चाहिँ बेलुकाको 5 बजे गर्दैछु। यसो गाउँतिर घुम्नु निस्किएको, अनि यहाँ चाहिँ एउटा कुरा देखाउनु मन पऱ्यो क्या मेरो युट्युब फ्यामिलीहरूलाई, त्यही भएर मैले भिडियो स्टार्ट गरेको। हाम्रो ठुलो मम्मीहरूको चाहिँ यहाँनिर मजाले फिलिङ्गे फुलेको रहेछ क्या साथीहरू। यहाँ फिलिङ्गे छर्नु भएको थियो नि त, अनि यस्तो दामीले फुलिरहेछ। अनि त्यही भएर म चाहिँ यसो भिडियो बनाउनु मन पर्यो। म चाहिँ गाउँ डुल्नु निस्केको, दिनभरि सुत्दा सुत्दा साथीहरू सन्चो नभएर रुगा खोकीले ग्रस्त बनाएको नि त, यस्तो दामीको छ कि आम्मामा। अनि यता तलतिर बहिनी भएकोतिर पनि हिँडेको के कसो हुँदैछ, यस्तो दामीको छ नि त फुलबारी, के अरे फिलिङ्गे बारी। सो त्यही भएर साथीहरू मलाई चाहिँ भिडियो बनाउनु मन परेको, यहाँ भित्र जानु हुँदैन। अनि हेर न भाले जुधेको, यिनीहरू जुधेको हेर त, यिनीहरू यस्तो मजाले फुलिरहेको छ फिलिङ्गे मेरो घर अगाडि चाहिँ। अनि यहाँ बारीमा टक्क लाएर ड्रोन नभए पनि क्यामेरा सुट हानिदिउँ न त हौ हामी पनि। ल यस्तो दामी देखेको छ कि फिलिङ्गेको फुल। अब यता उँधो उँधो पनि जानु पर्यो क्या। यता पनि छ फिलिङ्गे फुलेको, यो तिउरीहरू त टन्नै फुलेको रहेछ। यहाँनिर पनि दामी फुल्या छ। अनि यस्तो खुल्ला भइरहेछ क्या, बेलुकी सन्चो नभए पनि नुहाएर फ्रेस भएको छ नि त। अनि यसो डुल्दिउँ भनेर भिडियो पनि केही थिएन, नबनाउनु पर्यो भनेर सोचेको। फेरि यस्तो हरियाली रङ्गी बिरङ्गी देखेपछि, यस्तो देखेपछि त फेरि भिडियो बनाउनु मलाई मन पर्यो। यता फिलिङ्गे फुलेर झकमक्क छ, धानबारी पहेँलै, रात परिसकेको छ। यता मामा भान्जीले साग गर्दैछ। यो त यसलाई त के पो भन्छ हौ भन, झप्पै फुलेको रहेछ त, झप्पै फुलेको छ है। मङ्सिरे कोदो, मामा यो चाहिँ मङ्सिरमा पाक्ने कोदो हो। यताको भिडियो नबनाएको चाहिँ मैले धेरै भयो नि त, अनि त्यही भएर यसो गाउँ डुल्दिउँ भनेर आएको। यहाँ यसले छर्दै रहेछ साग। अनि भर्खर 2-3 मुठा मात्रै हुँदो रहेछ त साग पनि। अनि यो बिउ साग राखेको अरे, बिउ साग राखेर टिपेर त पछि छिटै फुल्छ त,
हस् केही फरक पर्दैन।
राम्रो बनाउनुको लागि त।
अब एकचोटि टिप्नु नटिप्नु होला, यता मात्रै टिप्नु होला, बिउ राख्नु कि।
सबैले यता खोलाको पानी चलाउँदैछ कि क्या। गाईहरूकोतिर हरियाली बनाएको छ। जुलीहरू चाहिँ कतिखेर गयो नि?
अघि उनीहरूको सामान पुऱ्याउनु गयो होला, काली सुप पनि गएको छ। पानी पनि पाइप तातिन्छ अनि पानी हरे।
सन्चो नभएर मर्ने बेला भयो। अनि मेलै मारी टिप्नु नि मामा साग, पुरा खोत कुट्नु हुँदो रहेछ। अनि
त्यही त नि है।
मेलै मारी टिप्दै जाँदाखेरि चाहिँ छिटो उयो हुन्छ क्या, मेलो सर्छ। अनि यो सबै टिप्ने हो भने त किन छानी राख्नु त नि? अनि
कुन त नयाँ ठुल्ठुलो ठुलो मात्रै खोज्दैछ कि क्या हो,
कति कति पत्ता टिप्ने हो?
राख्नु नि थोरै मात्रै। भाउ पनि घटेर पनि अस्ति टिप्नु परेछ, अस्ति 50 रुपियाँले कहाँ लगेको म चाहिँ।
अब चाहिँ भाउ घटिगएको फेरि।
है त्यसो भन्छ भाउ त 40-50 त होला बजारमा लगेपछि त। पाहाडे साग नआइसक्दा त भाउ हुन्छ, पाहाडे साग आएपछि त काम छैन।
मामाले साग खोज्नु भएको कि सुन खोज्नु भएको? पछाडि साग झुरुप्प छोडेर हिँड्नु हुँदो रहेछ।
हामी जग्गा त कहिले पुरा दिनुपर्ने हो, भाकर कहिले आउँछ मान्छे क्या। बिजलीले पनि भन्ने छु मात्रै भन्,
ल है साथीहरू, म चाहिँ यहाँ भिडियो गर्दै आएको, यिनीहरूको साग टिप्दै रहेछ। अनि यसो टिपे जस्तो गरेको।
मैले पनि साग त कुनै कुनै ठाउँमा त राम्रो रहेछ, कुनै कुनै ठाउँमा चाहिँ के हो यस्तो। पानी पुगेको ठाउँमा चाहिँ हरियो रहेछ।
खिर्की लाउँथ्यो क्या, कहाँ आउँछ के त्यसरी
खै शब्द सभ्य चुपचाप छ त नि।
मोबाइल हेरिदियो होला नि तिमीहरूले।
ए म त मरिन घोप्टेको त झन् झन् दुख्नु थाल्यो।
मोबाइल हेरेपछि के देखाएको तिमीहरूले? म मुठा पार्छु ल्याउनु मामा, तपाईँको मुठा पारेर अँगालोभरि
ठुल्ठुलो मुठा बाँध्दैछ कि क्या?
80 मुठाले बेचेको साग होला नि त अस्ति यो।
त्यत्रो त्यत्रो मुठा,
अनि अन्त कसरी 80 मुठा गरे मुठा घुले मुठा घुरीले घुरीले भन्दै म त्यो दिन सुँगुर किन्नु गएर साग हेरिनँ पनि चलाएन पनि।
आमामामा यत्रो यत्रो मुठा
मैले त दुईवटा मात्रै अरूले बनाएको मुठा, मैले त दुईवटा मात्रै अलिक घुरिलो, अरूले जम्मा टिपेको।
अनि ठुल्ठुलो। ए
मैले नि अरू त चेप्टै बनाएँ, त्यो दुईवटा मात्रै घुरिलो बनाएको।
घुर्लेमा धेरै साग जान्छ क्या मामा,
अनि मुठा पनि कसरी घुरिलो हुनु थालेछ त नि अचम्म।
खाँदी खाँदी गोलोमा नि कति जान्छ साग।
ठुलो मुठा भनेको होला घुरिलो घुरिलो मुठा अरे।
अहिले त्यो पनि चेप्टो पाएर पनि ठिकै हुन्छ, त्यो घुरिलो पनि धेरै जाँदैन।
झन् अहिले नुहाइदिएको त मऱ्यो हौ।
चेप्टोमा साग खासै जाँदैन के, त्यो गोलोमा कम्ती साग जान्छ।
जरा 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 दुखेर डल्लो मुठामा धेर जान्छ नि साग।
त्यही त भनेको त।
अनि कतिखेरदेखि टिपेको साग भर्खर 3 मुठा हुँदैछ त नि।
मामालाई झन् मैले छिट्टो आउने मामा साग टिप्नु स्याहार सकिने बित्तिकै भनेको त मामा त अलमल्ल गएर लसुङ लसङ गरेछ उहाँ गएर त। म चाहिँ उहाँ जुलीहरू थियो घरमा साग टिप्नु आउनु पनि छोडिराखेर बल्ल उनीहरू त गयो। उनीहरूको त्यो सुन कता कता पुऱ्याइदियो होला, कता कता कुर्सी किनिदियो होला मम्मी बुवालाई।
के किन्नु
कुर्सी नि केही पछि ठाउँ छैन रहेछ भन्दै कुर्सी किन्दैछ 5000को। अँ पर फाल्नु त।
त्यो कुर्सी र टेबल
अस्ति भन्दा अहिले झन् झन् कस्तो मजाले फुल्यो क्या पहिलोमा।
दामी फुलिरहेको छ नि। योलाई चाहिँ के पो भन्छ हौ यो?
उतिस कि के हो यसको नाम त? के हो मामा यो?
भएन होला,
यो छत्यानो
ए छतियान पऱ्यो त, उतिस त
छतियन हो यसको नाम।
कस्तो भयो, यो पनि फुल्दो रहेछ नि त है, कता फुल्दो रहेछ।
फुल रहेछ नि त यो पनि, यो पनि फुल
छतियन होस् कि अर्तियन होस्, दामी फुल्नु चाहिँ फुलेको छ। यो के
यसो यसले यो बोक्रा खुवायो भने बाख्राहरू बलियो हुन्छ अरे नि त।
त्यो छत्यानो
छतियन हो? कस्तो भइरहेछ
सन्चो नभएर ज्वरो आएर
यस्तो यो पिनासले होला क्या, यस्तो जरा जरा पुरै दुखेर खोक्नु।
ओ त्यो आँख सुँग्नु पर्दैन, आँख
भर्खर आँख सुँगेर अघि बमिट आउला जस्तो हुँदै थियो, नुहाएको त झन् साह्रो बनाएर अनि आँख सुँगेर गरेको नि। आँख सुँगेर चाहिँ एकछिन फ्रेस भएको थियो, फेरि दुख्नु थालेको।
बिहान बिहान सुँग्नु।
कति मुठा चाहिँ खोइ साग पनि आँखा घोप्टिनु नहुने हो।
पानी त
पानी आएको यत्रो,
पानी बिग्रिरहेको छ कि अन्त खोला बनाउनु जानु पनि
यो खोलाबाट ल्याएको पानी त आएकै रहेनछ।
बिग्रिरहेको छ क्या। अब के पस्यो कि जा फेरि भोलि बिहानै जानु पऱ्यो म के गर्नु र, किनभने यो हुन्छ नि त।
बिउ भन्छ, बिउ
बिउ साग टिपेपछि छैन दाजु,
सिमेटो सिमेटो गर्छ,
भाउ छ र चिमट छ नि।
अब यता अब
अहिले भाउ नहुनु भने के को चिमट छ यो साग?
बिउ भनेर राखेको कति भन्छ मलाई।
त्यही त नि, बिउ साग टिप्नु नहुनु पर्ने हो। भाउ हुँदाखेरि चिमट छ नि, अहिले भाउ नहोस् त के को चिमट्नु? फर्केर पनि हेर्दैन त कि कसो हौ दाजु?
ल है जेसुकै गर, सासे गोर्ती छोडेर थियो
ए घरमै छोड्नु भयो त्यहीँ
के
माथि।
गोरु अरे। ल
ए तपाईँ त कहिले दबाई हाल्नु झारमान तपाईँको?
आ के हान्नु अहिले अब मङ्सिरतिर उयो हान्दा मेथी हान्दाखेरि होला नि, रात पनि पर।
अब चाहिँ बिउ साग राख्नुपर्छ होला, अब लाग्छ यो नटिप्ने, अब चाहिँ फुल्नु थालेछ।
माइला मामाले
माइला मामा
माइला मामा त्यहाँ खन्ने भने त अनि खन्नु लाउने नि मामाले भने त
माइला मामाले के गर्दैछ?
साथी पो दिन्छ टिप्छ भनेर त खानु भयो त।
खान्छ मामाले।
एकपल्ट पनि चाहिँ अल्छी लाग्छ कि यति यति ती जोड्नु लाग्छ कि
अनि जग्गा त्यति छ दाजु, खोइ नौमुलो जग्गा भए पो नौमुलो
यति
होइन।
जोड्नु त। अनि यो बिउ राखेको के
यो पनि वरपर जोत्दा आउँछ आखिर यो पनि
ए यसलाई पनि अलि अघि दुई पङ्क्ति गरेर जोत्दा चाहिँ झ्याउ लागेको दाजुलाई होइन?
अनि।
साग यता जोगाइदिनु पर्यो, त्यस्तै गाह्रो छ है, गाह्रो छ।
के गर्नु, बारी यस्तै छ। त्यो पनि धन्न कसको बारी पनि हामीले साग कमाएर खाएको छ। उनी आएर उठ भने के,
उठ चाहिँ होइन, म छोडिदिए चाहिँ भन्छ, उठ चाहिँ भन्दैन।
अनि उठ भने त उठाउ है तिमीहरूको बारी के के छ भनेर त अनि उठाउनु पर्छ।
कहाँबाट जोडेको छ र पानी चाहिँ? अनि
डाइरेक्ट हालेको रहेछ। अस्ति त यहाँ धारा थियो, के कस्तो रहेछ पानी।
डाइरेक्ट हालेर नगएको होला नि।
अनि त अनि त्यही भएर पो हो कि के हो
फेरि पर चेक गर्ने मान्छे चाहिन्छ।
भनेको सबहरू।
पानी चाहिँ जोड्नु नि, चिप्लेर प्ल्याप्प चिप्पुई मासला।
ओ
तस देखाउन आएको मान्छे घाइते भन्दैछ नि त। के को बिजोग हो यस्तो साह्रो यो?
यस्तो दुःख गरेर कति पैसा कमाइसकेको नि गाइसले।
छैन हिजो कति 1700 त बेचेँ दिएको
अस्तिको दिन 85 मुठाइ कति बेचेको रहेछ त केसिनले।
अस्तिको दिन चाहिँ होइन ए 86 मुठा
अनि
50ले लगाउने त्यो चाहिँ अझ जाँदैछ त यो पाइप
पानी अलिक डुबाउनु नि
पानी त छैन यति नै डुब्छ के गर्नु हौ यस्तो हुँदैन त आफ्नो कल्पनाको होला नि ल्याएन हावा थिएर आएको फुक्नु पनि के खोइ
आइडिया पनि खतरा रहेछ त। कसको हो आइडिया? पाइप लगाइराख्नु नि, तिहार जान्छ कोही कोही बेला त, राति त कोही कोही बेला जान्छ त।
होइन यहाँनिर जोड्ने ए यहाँ रहेछ न त्यसको बाउको जोड्ने आँखा पनि
हो यो जोडी चाहिँ के गाँसेको छ कि टालेको छ?
अन्त एकछिन यहाँ थिचेर हेरौँ न त त्यहाँ झर्छ कि त पाइप
त्यहाँ ढुङ्गाले थिच्नु अनि त्यहाँबाट हेर्नु नि। अनि यस गाईहरूले यत्रो दुःख दुःख गरी गरी पैसा कमाउँदैछन् सागबाट।
अलिअलि
त आएको हौ, त्यहाँ आएपछि जोड्दा भइगयो नि त नि, यहीँ आएको रहेन त। अनि अब चाहिँ जान्छ।
त्यहाँ चाहिँ अलिक ढुङ्गा थिच्नु पऱ्यो
सुरुमा यहाँ बनाउनु नि, त्यहाँ नजोड्नु एकछिन, यहीँ अलिक जोड्नु। जस अहिले चाहिँ पानी छनु चाहिँ छ।
ठुलो ढुङ्गा
यस्तो अन्धकार ठाउँमा चाहिँ एउटा ठुलो ढुङ्गाले थिचिदिने क्या हो त्यसरी।
अब पछि चाहिँ के झर्दैछ
झर्दैछ त, ठुलो आइरहेको छ यहाँ, अटी नटी आइरहेको छ। कत्रो चाहिँ अझ पानी यत्रो आइरहेको छ त अहिले त, बडे मानको आइरहेको छ पानी। ल साथीहरू, यो पानी चाहिँ सागमा हाल्नुको लागि गाईहरूको चाहिँ।
गाँसो अघि उजेलोमा आएको रहेछ त बनाएर लानु।
लु यहाँ जोड्नु आएर अब जान्छौ, त्यही पानी आएको रहेनछ नि त अघि। ल्याप्पै चिप्लेर राख्यो भने हुन्छ होला। चिप्लेर ल
चिप्लिनु भने थोरै चिप्लेको छैन।
अस्ति चाहिँ यहाँबाट लगेको थियो, अस्तिको पालो कल्पनाले पोहोर, यसपालि चाहिँ अलिक माथि पुऱ्याएछ।
कस्तो ए ए अँ यहाँ तल अलिक तल्ल खाल्टा भएर नभए त
माकुरो ठुक्क ढुङ्गा ठोकिन्छ। यताको चाहिँ के सबै बाँदरले खाएको थियो।
अँ यो बाँदरले अलिअलि
ल धान त सबै छैन त, स्याकाटा स्याकाटा मात्रै राखिदिइरहेको रहेछ त।
सुहारेर यसमै अल्मलिँदै धन्न तलतिर तलतिर चाहिँ थियो। अब अर्को शनिबार काट्ने भन्दै थियो।
धान काट्ने बेला भइसकेको र
अँ यो त भयो त शनिबार काट्ने अनि पर्थ्यो। अब त खै ड्रम झर्दैछ अरे
झन् नुहाइदिएको त। यो कल्पनाकोमा आएर एकछिन साग टिपिदिएको त घोप्टिएर त आम्मामामामा बमिट पो उलुक,
बरु बसेर बाँधिदिनु भएको भए हुन्थ्यो नि त।
बमिट पो आउनु खोज्छ, उलुक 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 आएर खोक्यो भने यो घाँटीदेखि उँभो जरा जरा सबै दुखेछ।
त्यसै हो अघि होला तपाईँले दाइ नि होइन तपाईँलाई रुगा मर्की लागेको छैन क्या हो भनेर रुगा मर्की लागेको भने साग खान्छ झन् भनेको।
हिजो परकोमा सागहरू खाइदिए, चिसो खाइदिए, झन् साह्रो बनायो क्या।
यो रुगा मर्की मलाई दसैँ तिहार अगाडि दसैँ तिहारदेखि मलाई भरै छैन
बल्ल बल्ल उठेर एउटा चाउचाउको सुप खाएर अनि साइनिस खाएर डुली हिँडेको, कति सुत्नु भनेर।
त्यो खाना खाइवरिकन खाएर सुत्यो भने चाहिँ छोड्छ क्या। उठेर ए सुतेर उठेर खाएर हिँड्यो भने त कहाँ अनि बेसी गर्छ खाना लाग्दैन खाएन कि
धान चाहिँ मजाले फलिरहेछ साथीहरू, भरिलो भरि आएको छैन।
छैन यस्तो टकटकाउनु पर्छ क्या छोडेको फेरि
एकछिन उयो गर्नु नि, एकछिन छोडिदिनु त। होइन त्यसरी छोडिदिनु नि त ल, तान्नु नि न त मुख लाएर सही छ मुनिबाट एकचोटि फेरि। पर त बनाएको खै आउँछ होला अब चाहिँ आउँछ कि त, छोडिदिनु नि एकछिन। त्यो अन्धकारमा पनि फ्लास हान्दाखेरि दामी देख्छ धान, यस्तो मजाले फलेको छ यसपालिको धान। एकचोटि मैले त्यसरी नआएर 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 राति छोडिदिएको आइरहेको रहेछ, तान्दा चाहिँ नआउने।
त्यो हावा घुसेको होला क्या।
यति लामो बिचमा चुटाउने ठाउँ छैन, अनि त्यही भएर
ए डाइरेक्ट यहाँ हो? ए
ऊ त्यो बिचमा त्यो गोठदेखि अलिकति मास्तिर हुनुपर्ने त्यहाँ छैन, अनि यहीँ एकैचोटि डाइरेक्ट छ।
अँ
अनि त्यही भएर अस्ति पनि बनाउँदा बनाउँदा अब त बनाउँदिनँ भन्दै गएको।
अब के भन्दा नि सागको पैसा सम्झिँदै गर्नु। आउँछ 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 अब आउँछ। खै कति मुठा साग भयो त? एक मुठा, दुई मुठा, तिन मुठा, मुठा कत्रो कत्रो हो, चार मुठा,
न
उयो भिजा यो फुल आफै ओराइदिएर भिजाउनु त्यसो भए त्यतिकै छ।
5, 6,
ऊ त्यो गाछ होइन,
कति मुठा छ?
7, 8,
13 मुठा छ।
कसरी 20 रुपियाँ नाप खानुपर्छ होला
9, 10।
50 रुपियाँ बेच्नु भयो भने 20 रुपियाँ खानु न।
50ले?
10 मुठा चाहिँ भएछ साग।
यो 11 मुठा बाँडेको छैन।
अनि के हो यो बेलैमा साग नटिपेर यसो बत्ती बाली बाली साग टिप्नु पर्ने अवस्था हाम्रो मामाको।
हुन्छ
अब यसो गर्नु मामा, सबै टिप्नु होइन, अनि मुठा चाहिँ घरमै लगेर बाँध्नु। रात परिसक्यो अनि अन्धकार भइसकिसक्यो, टप टप टिपेर ल्याउनु टर्च बाल्दै।
हुन्छ, त्यसो गर्दा पनि हुन्छ। त्यसो गर्दा पनि हुन्छ।
त्यसो गरेर लिएर आउनु। अब ल साथीहरू, म चाहिँ यहाँनिर गाउँ डुल्दै डुल्दै आएको थिएँ नि त, अनि यसो थोरै भए पनि भिडियो बनाइदिउँ भनेर सोचेर यता आएको त मान्छेहरू सब बिजी बिजी बिजी। यहाँनिर मामाले अन्धकारमा साग टिप्दै हुनुहुन्छ। अनि यता भान्जी फेरि कता गयो अरे फुल टिप्नु राति हुँदो। ओ माइली, मम्मी खोइ शब्द, मम्मी त्यतिकै सोधेको। ल यस्तो फुल, अनि फुलको ठुङ्गा पनि सानो सानो रहेछ त।
ए यस्तो स्याहार
फेरि कता आएको अँधेरोमा शब्द?
को आयो, किन आएको?
फुलको त अनि सानो सानो रहेछ त नि यो।
यस्तै हो यो फुल फकाउनु बाँकी नि अब 15-20 दिनमा मात्रै फकाउनु हुन्छ, पूजा गर्ने फुल त हो, माला उन्ने
खोइ यहाँनिर नफेल। गाउँले जीवन यस्तै साथीहरू, अन्धकारमा यहाँ हामी फुल उहिलेको हाम्रो मम्मीहरू हुँदाखेरिको पो याद आयो।
शब्द
राति राति हामी यसरी फुल टिप्नुहुन्थ्यो हाम्रो मम्मीहरूले, अनि बेच्न लानुहुन्थ्यो दसैँमा।
जान घटा तिम्रो नआइज,
दसैँ त सक्यो, खै
किन आउनु हुँदैन?
बिमार हुन्छ,
अझै हातमा सकिस् भने
बिमार हुन्छ जा शब्द जा जा साथी तिम्रो राति फुल टिप्नु हुँदैन त,
के
जाउ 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 जाउ, यहीँ मात्रै हो फुलमा भूत बसेको हुन्छ अरे।
फुलमा भूत पसिरहेको हुन्छ।
ल यो चाहिँ भोलि छठ छ नि त, छठ लाग्छ नि त सेउती खोलामा, अनि छठ पर्व।
म यहाँ बसेर देखेको छु।
अनि कहिले हौ?
जानु तिम्रो हेर्नु हेर्नु जाउँ न, त्यो रमाइलो
नजाने म त, कतिखेर जाने र?
बेलुका बेलुका पो हुन्छ त, बेलुका आलु बम पकाउँछ
नजाने। यो चाहिँ छठ पर्वको लागि यहाँ बेच्नुको लागि यसले चाहिँ यहाँ गर्दैछ, बेच्नु लाने भन्छ अरे।
आलु बम, ए आलु बम पनि डरुवा, आलु बम कत्रो फर्केर यत्रो फर्क्यो योभन्दा घरै तर्किन्छ।
कत्रो फल्छ अरे
आलु बम के अरे कत्रो फर्किन्छ नि मम्मी। ल
बोडी चाहिँ यस्तरी टिपेर खाने हो क्या साथीहरू, यस्तरी टिप्ने अनि गरम गरम खाने हो।
के गरा त मम्मी?
जङ्गली कराएको नि
के भन्छ मन्दिर त?
बिउ यति भयो छोडेको बिउ राख्ने। अब
बोडी खाने आज? बोडी
बोडी खाने कहाँ छ?
खाने मनपर्छ?
बोडी के भयो सुक्यो त मेरो त।
मनपर्छ कि पर्दैन?
नाइज नाइज त्यहाँ बस।
हवस् न, हवस्, के हुन्छ, मनपर्छ कि पर्दैन?
पर्छ छैन। जहिले पनि फलेको बोडी खाइदिइहाल्थेँ।
अर्ग्यानिक खा ल,
उता अस्ति बोडी फलेको त खाइदिएको थिएँ।
खा लु, खा लु।
कसरी खाँदैछ तपाईँ देखाउनु त।
खाइसकेँ मैले। खानुहुन्छ कहाँ कहाँ?
यो त कुकुर गाई फुल हो कि के हो यो त? होइन ल जाने
सुन्नु
कुदा
गाईको फुल जस्तो
गाईको फुल जस्तो छ अरे।
हिँड्न।
सुन्नु त,
गाईको फुलको बास्ना चाहिँ कस्तो हुन्छ र? गाईको फुलको जस्तो
बास्ना पो आउँछ त।
उहिलेको अब उहिलेको जमाना फर्क्यो, उहिले
बास्ना आउँछ त सयपत्री फुलको।
म पनि टिप्ने मम्मी फुल। मम्मी भाले टिप्नु भाले।
हुँदैन भन्नु, नटिप नटिप।
ए पोथी मात्रै पोथी
अहिले तेरो भाले पोथी तेरो
भाले पोथी सिङ्गे लाती लक लक लक। माइक के छ? माइक माइक माइक
छैन छैन, माइक छैन,
सुन्नु भएन किन?
माइक बेगरै हुन्छ। अब यहाँनिर
त्यत्तिकै भिडियो त्यत्तिकै भिडियो बनाएको।
टिप टिप यहाँनिर यहाँनिर। ल
फुल आयो फुल, बजारको फुल।
मलाई देख, हेर त, फुल देखो। सक्यो
सक्यो तिमी अब
सक्यो भने लु
फुल घाँस अब बिउ राख्नुपर्छ सबै मान्छेलाई पनि घाँस लग्छु भन्छ बिउ है भनेर कराउनुपर्छ।
म बस्छु तसले।
बिउ है भनेर गराउनु पर्छ अरे।
मम्मी यो भाले फुल कि पोथी?
नउनीहरू त काम कुरो पो लाग्छ, अब काम लाग्दैन भने बिउ राख्नु पर्छ त, बिउ नराखेको पछि के छर्नु फेरि।
भाले फुल।
ल यति यति मात्रै हो तेरो फुल अनि।
तल एक दुई मुठा फुलै छैन।
यो चाहिँ भोलि छठ मामाले बेच्नु लानु हुने अरे हो फुल पनि, साग फुल हो।
सबै त एकैछिनमा सुतिहाल।
सुत्यो कति आनन्द भयो होला है।
अँ यता मले हामीले मले चाहिँ सुतिहाल त।
मलाई पानी छ त, पानी माथि छ, पानी त।
पानी।
लु यहीँ राखेको।
खुसी।
ल साथीहरू, अनि आज चाहिँ बेलुकी पख चाहिँ म 5 बजेतिर चाहिँ गाउँ डुल्न निस्केको थिएँ, घुम्न निस्केको थिएँ। त्यतिखेरै मैले चाहिँ छोटो सानो भिडियो हजुरहरूको माझ सेयर गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। अनि म चाहिँ आज कतै गइनँ नि त, सो त्यही भएर है त साथीहरू। अनि म चाहिँ ठक्क मेरो घर अगाडि चाहिँ कस्तो मजाले ठुलो मम्मीहरूले छर्नु भएको छ नि त, फिलिङ्गे अस्ति छर्नु भएको थियो, अनि मजाले फुलिराखेको छ। अनि यसो गाउँ डुल्दै भिडियो बनाऊँ भनेर सोचेर बनाएको छु है त। अनि आजको भिडियो चाहिँ छोटो छ, अनि हजुरहरूले मलाई लाग्छ हजुरहरूले आजको भिडियो मन पराइदिनुहुन्छ होला। अनि भिडियो मैले चाहिँ घरबाट स्टार्ट गरिनँ, त्यही फुलबारीनिर गएर स्टार्ट गरेँ। त्यहाँदेखि तलतिर तलतिर डुल्दै जाँदा घुम्ने जाँदाखेरि बहिनीको साग पनि टिप्दै रहेछ। अनि फेरि साथीको चाहिँ उता पानी बनाउनु राति उता खोलातिर गइयो। अनि यस्तै भिडियो लिएर हजुरको सामुन्नेमा आएको छु। I hope हजुरहरूलाई मनपर्छ होला। अनि यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अनि मेरो भिडियोलाई अनि अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। म यहाँ आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Thank you for watching. Love you my YouTube family. Bye bye साथीहरू।